हाई।
के छ ठुलो मम्मी खबर?
ठिक छु भाइ।
यो त आजको भ्लग हो, तिन चारवटा हालिसकेँ मैले।
ए अँ।
यहाँ तपाईँ आएको बेला तपाईँको नि खिचिदिउँ भनेर।
म ठिक छु।
ठुलो बा?
ठुलो बा पनि ठिकै हुनुहुन्छ।
के गर्दै हुनुहुन्छ ठुलो बा?
ठुलो बा औषधि खाएर आराम गर्दै हुनुहुन्छ।
ए।
म यसो
हिँडेर आऊँ भनेर।
एक्लै झ्याउ लाग्यो अनि छोरी भट्टामा के छ खबर भनेर यहाँ आएको।
बुझ्न आउनु।
हाम्रो पालामा हैसिता कस्तो थियो? ठोट्ने खोलाको वनमा हेर नानी, दाउरा काट्न गएको है, एउटा कहानी भन्नु के भयो त?
भन्नु न, यहाँ रेकर्ड हुन्छ।
अनि त्यहाँबाट हेरालाले लखटेर हेर नानी, के अरे दाउरो काट्ने भनेको खिर र भकिम्लो बाहेक है केही पाइँदैन थियो, हो कि होइन त? अनि त्यहाँबाट फेरि भारी ठुलो बनाउने भनेर हेर नानी, जरा खोर्सिएर, हाँसीका चुचाले खोर्सेर खोर्सेर त्यो टाउको ठुलो हुन्छ नि, त्यो टाउको तलबाट काटेर अनि टाउका टाउका ट्याक्क मिलायो, तल फेटुको मिलासी भारी बन्छेछ नि भयङ्करको ठुलो, कसको भारी ठुलो।
थोरै भारी ठुलो।
अनि के अरे त्यति गरेर नआए त हाम्रो पालो कस्तो थियो, हाम्रो बाजे बजैले त हाम्रो भारी उचाल्थे नानी।
हो है।
भन्नु न त्यो उसमा के अरे भात पकाएर ढुङ्गा।
अनि त्यहाँबाट अब घर त्यस्तै हो के अरे, अब त्यही ढिँडो रोटो पुहिएको खान पाइन्थ्यो। अनि हामी त चलाक त चलाकै, बाहिर गएर नि पेट भर्ने है।
क्यारेर।
पटुका चामल चोर्ने के भयो त नि भन्नलाई।
भन्नु न यहाँ।
यति चामल खुस्स झिक्ने अनि यहाँ हाल्ने। म त घरबाट झिक्न डराउने के अरे नानी, माइत पसेर झिक्थेँ।
ए।
घरबाट त मैले
त्यति झिक्न तपाईँ माइत जानुहुन्थ्यो?
म त यति चामल झिक्नको लागि दौडिँदै माइत पसेर साथीलाई भेट्टाउन आउँथेँ। अनि गएर अनि भात पकाउँथेँ। ए दिदीबहिनीले दाउरा साउरा काट्थे, एउटाले भात पकाउँथे। अनि के अरे थाल पनि लाँदैन थियौँ, ट्याङ्रा टुङ्रो बज्छ सासु ससुराले थाहा पाउँछन् भनेर। अनि ढुङ्गा हुन्थ्यो के अरे खोला, कति राम्रो होइन नि, ढुङ्गा हुन्थे, त्यहीँ भाग लाउँथ्यौँ अनि खान्थ्यौँ।
कतिजना हुनुहुन्थ्यो?
अनि काउलीको तरकारी खान मन लाग्यो भनेर नानी महेन्द्र पुल पुगेर काउली र आलुको तरकारी टमाटर हालेको त्यो बेला कति मिठो हुन्थ्यो। अहिले घर घरै भैयाहरूले ल्याइदिन्छन्, सुविधा भनेका यस्ता यस्ता आइछन्। अब हाम्रै पालो कति फेरिसक्यो, हामी त कति भन्छ।
कति सालमा भएको तपाईँको जन्म?
मेरो के भन्छ त्यो
2020?
2020मा।
ए, जन्म घर कहाँ अरे?
जन्मघर मेरो 1 नम्बर वडा, मिरुवा।
ए।
कास्की।
तपाईँको बिहा कति सालमा भएको त?
पछाडि म त त्यो भन्न
त्यता त हजुरको 2 नम्बर होइन, 1 नम्बर पर्छ।
फेरि 2 नम्बर।
तपाईँको बिहा भएको कति वर्ष भयो?
मेरो बिहा भएको त भयो होला, कति भयो, जगन्नाथै एक त 42 भइसक्यो होला, 40 सालको जगन्नाथ हो।
ए।
कति वर्ष भयो?
बिहा गरेको कति वर्ष पाउनुभयो? त्यति नै वर्ष भयो।
2-3 वर्ष।
ए, भनेपछि त तपाईँको बिहा भएको 45।
बाहिर निस्केकै थिइनँ नानी।
45 वर्ष भयो होला।
1 वर्षमा बल्ल बाहिर निस्केर अनि त्यहाँबाट पछि 1 वर्ष पछि बल्ल मेरो ठुलो बाबु जन्मिएको हो।
एकछिन।
सबै।
ल, आज हाम्रो सरस्वती अधिकारी हाम्रो ठुलो मम्मी हुनुहुन्छ। यहाँ हाम्रो ठुलो मम्मीले आफ्ना पहिला पहिलाको कुराहरू भनिराख्नु भएको छ यो युट्युब मार्फत। अब पहिला पहिला कस्तो हुन्थ्यो, के के गर्नुहुन्थ्यो, अब सानो उमेरमा बिहा हुँदाको पीडाहरू कस्तो थियो, अब होइन, अब के के गर्नु पर्थ्यो, सासु ससुरासँग कतिको डराउनुहुन्थ्यो भन्ने स्टोरी हाम्रो राख्दै हुनुहुन्छ ठुलो मम्मीले। ल ठुलो मम्मी, ल भन्नु।
डर त कति कति हो, हामी त बा के ससुरा बालाई देखेपछि त म कति डराउँथेँ भाइ, कस्तो थर्काउनुहुन्थ्यो।
हो है।
डराएर म चाहिँ के अरे त्यो बसेको ठाउँबाट एकचोटि मलाई लुङ्गी लाउन मन लाग्यो, कहानी भन्नलाई के होला र।
कहानी नै भन्ने हो यहाँ।
अनि त्यहाँबाट मलाई दिदीले सजिलो हुन्छ तँलाई घाँसपात गर्दाखेरि काट्न जाँदाखेरि भनेर दिदीले मलाई एउटा लुङ्गी किनिदिनु भएको थियो।
ए।
लुङ्गी लाएको मैले एक दिन मलाई लाएर, मलाई के थाहा त नि, मैले लाएर हिँडेको, बाहुनहरूले लुङ्गी लाउन हुन्न भन्ने त्यति बेलाको जमाना थियो है। हाम्रो बाहरू अलि पहिलाकै सोचाइका हुनुहुँदो रहेछ ससुरा बाहरू है।
पुरानो सोचाइको।
म त थाहा भएन नि त, म नि 16 वर्षमा त हो बिहा गरेको। अब घरमा आएर के गर्नुपर्छ अनि के थाहा हुन्छ त नि। अहिलेका 16 वर्षकाले के अरे एउटा खाएको थाल माझ्दैनन् है, भात खुवाइदिन पर्छ।
हो, सही हो, सही हो।
हाम्रै नाति त्यस्तो छ, अब हामीलाई त के थाहा त नि, हामी त मेलो पातो धानेर बिहानमा क्याम्पस गएर एक भारी घाँस ल्याएर, घरको धन्दा सकेर एक भारी घाँस ल्याएर भात खाएर अनि कुँडरको मेलो यहाँ हो र
हिँडेर जानुहुन्थ्यो।
कहिले बिरुवा, कहिले चाहिँ औद्योगिक क्षेत्रको उता तल्लोपट्टि खेत, कहिले चाहिँ यता पाटन बिसीको खेत थियो हाम्रो छिमेकीहरूको। त्यहाँ हामी बिउको भारी बोकेर वहाँ पुग्न पर्थ्यो। वहाँ पुग्दाखेरि 11, 11:30 हुन्थ्यो क्या। हलीहरू रिसाएर, ओहो हाम्रा हली मास्टरहरू कस्ता थिए, अनि रिसाएर बोल्दै बोल्दैन थिए। अनि त्यो मेलो जसै सक्नुपर्छ भनेर बुढीहरू कति बाटा बाटा, हामी त 16-17 वर्षको उमेर, त्यस्ता बुढीहरूले हामीलाई कति कजाउँथे। मेलो झुन्ड्याएर आफूहरू छेउछेउ छेउछेउ लिएर गएर मेटेर अनि गएर गफरेर बस्थे। उनीहरूले फेरि अर्को मेलो थाल्दा हामी मेलो सकेर फेरि त्यो मेला पुग्न पर्थ्यो। हामी त बिसाउन नि पाइँदैन थियो।
हो।
अनि के अरे स्याखुका भारी हो त्यो बेला त ती सबैका स्याखु बोक्न पर्ने चलन, फेरि नबोके रिसाएर बुढीहरू हो कस्तो अर्थ्यो भाइ हाम्रो पालो
सबैजनाको
हो मम्मी, हो कि होइन?
त कस्तो पो थियो। अहिले चाहिँ अहिले
हो, ठुलो मम्मीहरूले बिहोर्नु भयो अरे, ठुलो मम्मीहरूले
तपाईँले कतिको बेहोर्नु भयो?
जस्तो त हामीले बिहोरेनौँ।
मैले भन्दा त यिनीहरूले बेहोर्नु परेन, यिनीहरू चाहिँ स्कुल पढे, अझै यिनीहरू त आयो नि स्कुल पढे नि त, क्याम्पस के अरे कन्या क्याम्पस कन्या स्कुल पढे।
हामीलाई त सुखै भयो। कन्या स्कुल पढ्यो।
यहाँ बुवाले पढाइदिनु।
तपाईँले कति कक्षासम्म पढ्नुभएको छ?
म त पढ्दै नपढेकी, म त अनपढ।
ए, भनेपछि एक कक्षा नि पढ्नुभएको छैन।
म त अनपढ भएको, साक्षरता यसो नाम लेख्न चाहिँ।
तपाईँको आमाको नाम के हो?
मेरो आमाको नाम खैश्वरी सुवेदी, शिवप्रसाद सुवेदी।
तपाईँको बाबाको नाम? कतिजना हुनुहुन्थ्यो परिवारमा?
परिवारमा 2 भाइ, दुईटा दिदीबहिनी 4 जना, आमा र बुवा 5-6 जना।
ए
मामा गएको हजुरआमालाई हामीले यहीँ पालेका थियौँ, हजुरआमाले हुर्काउनु भएको हामीलाई।
ए
त्यही हो मेरो कहानी, सकियो।
कस्तो चल्दैछ अहिलेको? पहिला र अहिलेमा धेरै फरक होला नि समय त।
अहिले त ऊ बेलामा हामी पानी लिन ऊ पर जान पर्थ्यो, पालो कुर्नु पर्थ्यो, झगडा हुन्थ्यो, गाउरी फालिदिन्थे।
हो,
त्यस्तो गरेर ल्याएर ड्रममा भरेर गाई भैँसीलाई भाँडा माझ्ने, घरकालाई नुहाउने पानी पुर्याइन्थ्यो। अहिले भान्सा धारो छ नानी, त्यही पनि अचेलकालाई त्यो भान्साको धारो खोलेर भात पकाएर त्यो घर पुस्न गाह्रो भएर मान्छे राख्छन् अचेलको चलन।
सुविधा त छ, सोखिन भएन है।
सोखिन यस्तै छ हाम्रा कहानी नै हो।
कुनै एकदम इन्ट्रेस्टिङ कहानी सम्झन लायकको भए हाम्रो दर्शकहरूलाई भनिदिनु। होइन, हुन्छ नि कुनै एकदम रमाइलो क्षण हुन्थ्यो होला, अब राति बिराति उठ्न पर्थ्यो होला,
हाम्रा त राति त उठेर हामी उहाँ उज्यालो हुँदाखेरि
उस्तै पऱ्यो डर लाएर निदाउनु हुन्थेन होला।
कहाँ उहाँ के अरे मैले त कुँडरको धान पराल बोकेँ नि नानी।
अनि हो है,
उज्यालो हुँदाखेरि के अरे परालको भारी बोकेर घर आउन पर्थ्यो।
सक्नुहुन्थ्यो है।
सक्नु पऱ्यो नि दैलो पोतो गरेर।
हो,
त्यो बेला चिया पनि खान दिँदैन थियो नानी।
तिन तिनवटा छोराहरू।
अनि त्यस्तो गरियो।
हो, सही हो।
कोर्का कोर्कामा छोरछोरी पायो नि कोर्का हालेर मेलो गयो, आएर कोर्काबाट झिकियो।
दुःख गरेर जे होस् यो स्थानसम्म आइपुग्नु भयो।
दिसा पिसाब त्यहीँ हुन्थ्यो, त्यहीँ खेलाएर बस्थे केटकेटीले।
हो,
अहिलेको सफा सुग्घर नाति नातिनालाई कस्तो छ परिवर्तन, कस्तो छ, हाम्रो पालो कस्तो थियो।
हो, अहिले घरको दैलामै स्कुल छ,
स्कुल छ, त्यही पनि बेला पुर्याउन गाह्रै छ।
त्यही पनि बेला पुऱ्याउन गाह्रो छ, उस्तै पऱ्यो 10 बज्छ।
हामी चाहिँ बिहानमा उठेर के अरे घरको धन्दा अब कुचो कसेर दैलो पोतो पानी काँडा ल्याएर भरेर अनि त्यहाँबाट भात पकाएर क्याम्पस गएर क्याम्पसबाट घाँस लिएर आएर भारी बिसाएर छोरछोरीलाई खुवाएर ड्रेस लगाइदिएर अनि स्कुल पठाएर भात खाएर जुठो भाँडो गरेर मेला 9:30 बजे निस्केन भने बुढीहरू कराउँथे।
हो, सही।
कसो अरे भन्ला।
तर पहिलाको अहिलेको भन्दा पहिलाको समय ठिक थियो, किनकि मान्छेको भेटघाट हुन्थ्यो, मेलाहरूमा जाँदा मान्छे भेटिन्थे।
त्यसरी गर्ने छुट्टै रमाइलो हुन्थ्यो।
तर अहिले मान्छे घरभित्रै जाँदा नि भेटिन्नन् क्या, समय त्यस्तो भयो।
अनि त्यो बेलाको फेरि शरीर त हामीले काम गरेका छौँ र पो हामीलाई कति शरीर हलुङ्गा हुन्थ्यो।
हो
बेलुका थाकेर सुत्यो भने बिहान जसै उठ्नुपर्छ भनेपछि उठिन्थ्यो।
हो,
अहिले त ओहो, अहिले त 6 बजीसम्म निदाएको निदाइ, अनि उठेर भात पकाएर छोरछोरीलाई खुवाएर स्कुल पठाउन नि गाह्रै छ।
अनि त्यो बेलामा त यस्तो हुन्थ्यो कि अब दिदीबहिनीहरू सबै जतिसुकै दुःख भए पनि है दिदी, दिदीबहिनीहरू भेट भएर त्यसरी रमाइलो गर्दा छुट्टै आनन्द हुन्थ्यो नि।
गाह्रो छ।
त घाँस के अरे घाँसको बारी नपुगे नि आफ्नो पुर्याएपछि पुर्याइदिन्थे, त्यति बेला दिदीबहिनीहरूले थपिदिन्थे।
अँ, अरूको पुऱ्याइदिन्थे हो।
पञ्चायत होइन काट्न जाने?
जता नि पञ्चायत, भुम्रेलो, क्याम्पस।
पञ्चायतको त पछि हो, पहिला त हामी क्याम्पस भुम्रेलो ब्यारेकको उसान पुग्यो।
क्याम्पसमा के त नि, ब्यारेकमा पनि, क्याम्पसमा त गएर पहिला पेटभरि बेलौती पाक्ने बेलामा बेलौती खाएर अनि
बेलौती कति हो त नि त्यो
कति हुन्थ्यो है बेलौती, कति खाइयो कति खाइयो, छुट्टै रमाइलो थियो।
त्यो बेलाको सम्झिँदा त अहिले त ओहो नानी।
त्यहाँ उसका चिया र पाउरोटी।
कसका?
एक मोर बुढासँग रोएर नानी, बुढासँग माग्दाखेरि रोएर माग्न पर्थ्यो। अनि दिदीबहिनीले खाँदा आफूले हेर्न भएन के अरे, खानै पर्यो सधैँ दिदीबहिनीले तिरेर, अनि कति साध्य हुन्छ र भनेर एक मोहर दियो भने चिया पाउरोटी खासी घाँस काट्न सकिन्थ्यो के अरे।
भन भन।
अनि त्यहाँबाट अब
सस्तो नि सस्तो थियो नि त ऊ बेलामा।
कति मिठो हुन्थ्यो है त्यो भकुपा
अनि के अरे एक मोहर माग्दाखेरि दिँदैन थिए भाइ, अहिले कस्तै पैसा ओ भगवान्, हामी त भो नानी यस्ता कहानी सम्झिँदा आँसु आउँछ।
भएको पाउरोटी पैसा।
होइन, यो त धेरै श्रोताहरूले सुन्नुहुन्छ अनि पहिलाको यस्तो रहेछ समय सन्दर्भ भनेर थाहा पाउनुहुन्छ भनेर यो राख्यो भने हेर्न पाइयो।
यो राम्रो हुन्छ। पहिलाको आमाहरूले यस्तो दुःख गर्नुभयो रहेछ होइन भन्ने।
तर हामीलाई त एक मोहर दिँदा नि अब बुढाहरू पनि धेरै कमाइ हुन्थेन के अरे है, कति गाह्रो थियो बिचरा उनीहरूलाई पनि कमाइ
बुढासँग घुम्न जान पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन?
कठै।
कुनै पल याद छ बुढासँग घुम्न, ठुलोबासँग घुम्न?
मलाई एउटा याद छ, मैले टिकटै काटेर नानी के फिल्म हो नानी, त्यो
ए अँ,
दाइसा
दाइलाई मैले लिएर गएको, बरु बुढाले भन्दा मैले लैछु भाइ, मैले पैसा लिएर आएको थिएँ माइत जाँदाखेरि।
ए अँ
अनि त्यहाँबाट बुढा फिल्म हेर्न जाऊँ भनेर भनेको, पैसा छैन भने म टिकट काट्छु हिँड्नु भनेर मैले ल र फिल्म के फिल्म हो भाइ, फिल्म त बिर्सेँ।
रमाइलो गर्नुभयो त्यहाँ। त्यही त
त्यो हेरेको याद छ मलाई, एकदम रमाइलो पल त्यही हो मेरो।
अँ ए, हाम्रो ठुलोबाको नाम माधव प्रसाद अधिकारी हो। कन्या स्कुलमा कति वर्ष पढाउनु भयो अरे?
धेरै मात्र।
पढाउनु भयो 30 वर्ष
ठुलोबाले लगभग 30-32 वर्ष पढाउनु भयो। अहिले हाम्रो ठुलोबा चाहिँ पेन्सन रिटायर भएर पेन्सन थाप्ने अवस्थामा पुग्नु भएको छ।
रिटायर बसेको नि धेरै भयो।
म अहिले ठुलोबाको भिडियो पनि राख्नेछु यहाँ, ठुलोबा ठुलो मम्मीको।
अब
हाम्रो ठुलोबाले नेपाली विषय पढाउनुहुन्थ्यो र एकदम राम्रो पढाउनुहुन्थ्यो। स्ट्रिक्ट पनि हुनुहुन्थ्यो हाम्रो ठुलोबा। नराम्रो लेख्नेलाई गाली गर्नुहुन्थ्यो ठुलोबाले। अनि पढाएको पनि एकदम राम्रो हुन्थ्यो।
नेपाली अक्षर नै कति राम्रो भाइ, कहिले पनि हामीलाई
एकदम राम्रो छ हाम्रो ठुलोबाको अक्षरहरू। हाम्रो ठुलोबाले पूजापाठ गर्नुहुन्छ अनि चिनाहरू बनाउनुहुन्छ। एकदम राम्रो ज्ञान छ हाम्रो ठुलोबालाई धर्म कर्म सम्बन्धी। र अहिले चाहिँ अलिकति स्वास्थ्यले साथ नदिएर कतै जाने गर्ने गर्नुहुन्न, घरमा रेस्ट गर्नुहुन्छ ठुलोबा। यो हाम्रो ठुलोबा ठुलो मम्मीको हो सिटिङ रुम हो। यहाँ माथि यस्तो राम्रोसँग बुकहरू राख्नुभएको छ, फोटोहरू टाँस्नु भएको छ, देख्न सक्नुहुन्छ। यस्तो छ। अहिले यहाँ परिवारका सदस्यहरू छैनन्, ठुलोबा ठुलो मम्मी मात्रै हुनुहुन्छ। त्यही भएर यो घर पनि ठुलो भएको छ कि कसो ठुलो मम्मी?
हजुर
यो घर अहिले ठुलो भएको छैन र छोराछोरी कोही पनि नहुँदा दुईजना मात्रै हुनुहुन्छ घरमा।
यस्तै छ हालत है,
केही भन्नु छ ठुलो मम्मी?
केही छैन, यस्तै छ।
ल, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो ठुलो मम्मीको हिजोको इन्ट्रेस्टिङ कहानी हेरिदिनु होला। खासै केही त छैन, यसो रमाइलो गफगाफ हो।
विगतका कुराहरू यसो याद आएर।
पहिलाका कुराहरू के कस्तो थियो भन्ने हामीले यत्तिकै मजाकमा गरेका थियौँ, त्यही पनि राखिदियो भने सबैजनाले हेर्नुहुन्छ भन्ने हाम्रो सोच हो। त्यही भएर अब त्यति भन्दै म आजको भ्लग यहीँबाट इन्ड गर्न चाहन्छु र हजुरहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु। म अब 4-5 दिन एक हप्ताको एकचोटि पोस्ट गर्ने प्रयास गर्नेछु। अहिलेलाई बाई।